नमस्कार दर्शकवृन्द, सदा चाहिँ आज पनि म तपाईहरु माझमा एकदमै डरलाग्दो रोचक अनि सत्य घटना लिएर उपस्थित भइसकेको छु। तपाईहरुलाई यो घटना चाहिँ के कस्तो लाग्छ कृपया अन्तिमसम्म हेरेर सुनेर साथ दिनुहोला। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। आज मैले सुनाउने घटना चाहिँ यो चाहिँ मेरै जीवनमा घटेको एकदमै सत्य घटना हो। यो चाहिँ कस्तो थियो भनेदेखि यो घटना घट्ने बेलामा चाहिँ म चाहिँ भर्खर भर्खरै काठमाडौँ आएको थिएँ होइन, गाउँबाट। त्यो बेला चाहिँ मलाई केही कुराहरू थाहा थिएन। यो घटना चाहिँ वास्तविक रूपमा चाहिँ मैले यो डेलिभरी होइन, फुडहरू डेलिभरी गर्ने काम गर्थेँ होइन। यो चाहिँ खासमा गौशालामा बसेर काम गरिरहेको थिएँ। त्यो बेला चाहिँ घटेको घटना हो होइन। त्यो बेला घटेको घटना चाहिँ आज म तपाईँहरू माझमा सुनाउँदैछु। तपाईँहरूलाई जे जस्तो लाग्छ कृपया कमेन्ट गरिदिनु होला। तपाईँहरूले चाहिँ जति सक्दो यो भिडियोलाई चाहिँ एकदम धेरै फुल वाच गरिदिनु होला, कमेन्ट गरिदिनु होला। तपाईँहरूको माया ममताले नै म अलिकति अगाडि बढ्न चाहन्छु। अनि भन्दै म चाहिँ यो भिडियोलाई चाहिँ सुरुवात गर्छु है त। म चाहिँ भर्खरै गाउँबाट सहर आएको थिएँ। त्यो बेला मलाई यो काठमाडौँ सहर भने यति ठुलो लाग्थ्यो कि यति ठुलो लाग्थ्यो होइन। मलाई चाहिँ यो ठाउँबाट अलिकति परतिर जान पनि एकदमै धेरै डर लाग्थ्यो क्या। किनकि म चाहिँ अब कतै अन्त्य गइहाल्ने पो हो कि, म हराइहाल्ने पो हो कि होइन, त्यो खालको चाहिँ मलाई फिल हुन्थ्यो होइन। मलाई चाहिँ एकदमै डर लाग्थ्यो। अब म चाहिँ अब आफ्नै कोठाबाट बाहिर निस्क्यो भने पनि ल है म चाहिँ हराउने पो हुँ कि जस्तो लाग्थ्यो होइन। न त मेरो कोही थियो आफ्नो होइन, न त कोही थियो चिने जानेको, सबै मेरो लागि चाहिँ नयाँ नै थियो होइन। अनि नयाँ भइसकेपछि अब त्यो काठमाडौँमा घुलमिल हुन चाहिँ एकदम धेरै गाह्रो क्या, किनकि वल्लो कोठाको मान्छे पल्लो कोठाकोसम्म नबोल्ने होइन, त्यसरी एकदमै त्यो एकदमै टाढा भएर बस्ने क्या होइन, नजिक हुनै नखोज्ने जति गर्दा नि त्यस्तो खालको थियो। अन्त मलाई चाहिँ एकदम गाह्रो भइरहेको थियो क्या अब यो काठमाडौँको रहन सहन बुझ्नलाई होइन, त्यहाँको जुन माहौलमा घुलमिल हुनलाई चाहिँ एकदम धेरै गाह्रो भइरहेको थियो। अनि मम्मीले चाहिँ भन्नुहुन्थ्यो मलाई फोन गरेर, अब काम गर्न गाह्रो भए आइज होइन, घरतिरै बस, अब बाउसँग यसो काम गर्नु होइन। बुवा चाहिँ हाम्रो पहिल्यैदेखि घरमा एउटा ठुलो ऊ थियो क्या, त्यो फर्निचर थियो, तर मलाई फर्निचर चाहिँ मन नपर्ने होइन। अब बाउले पनि त्यही फर्निचर, म पनि त्यही फर्निचर कति गर्नु भने जस्तो भएर म चाहिँ त्यो गरेको थिइनँ। अनि कस्तो भयो भनेदेखि अब म चाहिँ काठमाडौँ आएर अब केही गर्छु भनेर आएको गाउँदेखि होइन। अब मलाई त्यो काठकै काम गर्नु थियो, फर्निचरकै काम गर्नु थियो भने त म यो काठमाडौँमा आएर किन बस्थेँ, म बाउसँगै घरमै बस्थेँ, बाउसँगै काम गर्थेँ होइन। अब बाउलाई नै साथ सपोर्ट दिन्थेँ, बाउलाई नै अब काम गर्न चाहिँ अलिकति सहज बनाउँथेँ। तर मलाई चाहिँ त्यो थिएन कि मेरो बाउले जुन काम गर्यो मैले पनि त्यही काम गर्नुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन होइन। मलाई चाहिँ बाउले गरेको कामभन्दा अलग गर्नु छ, फरक गर्नु छ होइन। जसरी हुन्छ म चाहिँ घरको एउटा नमुना बन्नु छ क्या, म त्यति मात्र थियो। अब के गर्ने त होइन भनेर चाहिँ मैले अब घरमा होइन कुरा गरेँ। अब के गर्ने त, अब काम मेरो त्यो बेला खासै थिएन होइन। म चाहिँ त्यो बेलामा अब कहिले कता कहिले कता होइन, अब त्यो ढलान हुन्छ नि, त्यो घरहरू नयाँ नयाँ बनेको घरमा कहिले ढलान, कहिले के गर्नु जान्थेँ, कहिले भारी बोक्न जान्थेँ। त्यसै गरी अब घरमा चाहिँ कसैलाई पनि थाहा थिएन क्या मैले यस्तो यस्तो काम गर्छ भनेर। अनि थाहा नभइसकेपछि अब घरमा के गर्छस् भन्दाखेरि चाहिँ अहिले खासै काम छैन भन्थेँ, कहिले कहिले चाहिँ काममा छु भन्थेँ होइन। अब काम के गर्छस् त भन्दाखेरि अलि कुन चाहिँ राम्रो काम हुन्छ त होइन, अलिकति घरमा भन्न लायक कुन छ काम होइन, अलिकति बाउआमाले पनि ल है मेरो छोराले चाहिँ यस्तो काम गर्दो रहेछ भनेर छाती फुलाउन लायक कस्तो खालको काम छ त होइन। म चाहिँ त्यही सोचेर भन्थेँ क्या बाउलाई मम्मीलाई होइन, म चाहिँ यस्तो काम गर्छु, टेन्सन लिनु पर्दैन, काम भइरहेछ, पैसा कमाइरहेको छु भनेर भयो नि त। तर म भने चाहिँ यस्तो दुःख गरिरहेको थिएँ त्यो बेलामा होइन। न त घर परिवारलाई मैले के काम गर्छु भन्ने थाहा थियो, न त कोही साथीहरूलाई थाहा थियो, कसैले पनि केही थाहा थिएन क्या। मात्र थाहा थियो कि म काठमाडौँ बसेर काम गरिरहेको छु होइन, त्यति मात्रै थाहा थियो। अनि मलाई एकदम धेरै गाह्रो हुँदै हुँदै गयो क्या। अब यो दिनहरू बित्दै जाँदा त अलिकति सहज हुँदै जानुपर्ने, तर मलाई भने चाहिँ एकदम धेरै गाह्रो हुँदै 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 गइरहेको। अनि त्यस्तो भइसकेपछि अब के गर्ने त होइन, अब के गर्ने होइन, अब यो ठाउँमा त जसरी म टिक्नु छ भनेपछि मैले घरमा फोन गरेँ। त्यो बेला मैले बाइक सिकेको थिएँ होइन, बाइकहरू सिकेको थिएँ, बाइकहरू मजाले चलाउन आउँथ्यो, तर मसँग लाइसेन्स भने थिएन। अनि एकजना दाइ हुनुहुन्थ्यो चिनेको, उहाँलाई भेटेँ मैले होइन। अनि भेटिसकेर चाहिँ दाइलाई भनेँ कि दाइ म बाइक चलाउँछु, मलाई चाहिँ लाइसेन्स बनाउन यसो हेल्प गरिदिनु पऱ्यो भनेपछि त्यो दाइको बाइक थियो, दाइले बाइक सिक्नलाई दिनुभयो कि त्यो हप्ता चाहिँ म आफै पेट्रोल हालेर होइन चलाउँथेँ। लगभग दिनको त्यस्तै 1-1.5 घन्टा चाहिँ म त्यो दाइको बाइक चलाउँथेँ होइन। अनि दाइले पनि मलाई राम्रै मान्नुहुन्थ्यो होइन। अब दाइले चाहिँ आफ्नै भाइ जस्तो गर्नुहुन्थ्यो भनौँ न होइन। अनि मलाई चाहिँ केही पैसा सैसा अब आवश्यकता पऱ्यो भने पनि दाइसँग सापटी माग्थेँ क्या होइन। सापटी माग्थेँ, दाइ मलाई यति पैसा चाहिएको थियो, तपाईँसँग छ भने दिनु न, म तपाईँलाई पछि दिन्छु भनेर त्यसरी माग्थेँ कि। अनि त्यसरी माग्दाखेरि दाइले पनि दिनुहुन्थ्यो मलाई, एकदम मलाई प्यारो मान्ने क्या दाइले होइन। किनकि म चाहिँ त्यो बेलामा अलि सानै पनि, उमेर त भइसक्यो तर हल्का सानै देखिने होइन, त्यो हेर्दाखेरि अब हुन्छ नि त्यो फिजिकल रूपले चाहिँ अलिकति परिपक्वता नदेखिएको टाइपको थिएँ। अनि त्यही भएर दाइले पनि माया गर्नुहुन्थ्यो, अरू वरिपरि बसेका मान्छेहरूले पनि मलाई माया गर्ने होइन। त्यही भएर चाहिँ मलाई बिस्तारै हल्का सहज भइरहेको थियो। तर त्यो फाइनेन्सियली रूपले चाहिँ म एकदम धेरै कमजोर हुँदै गइरहेको थिएँ होइन। कहिले काम नहुने, कहिले के हुने, कहिले के हुने होइन, कहिले कोठामा के सकिने, त्यस्तो गर्दा गर्दा चाहिँ म अलिकति कमजोर भएर बसिरहेको थिएँ। अनि दाइले भन्नुभयो कि भाइ पठाउ चलाऊ होइन, पठाउमा राम्रो पैसा छ भन्नुभयो होइन। अनि मैले यसो सोचेँ, हुन पनि हो, तर त्यो पठाउ चलाउनलाई पनि पहिला त बाइक किन्नु पऱ्यो होइन। बाइक किनिसकेपछि मात्र त हो पठाउ चलाउनु, नत्र त कसरी चलाउनु? अर्काको बाइक भाडामा लिन पनि मिलेन, फेरि केही भइदिइहाल्यो भने के गर्ने होइन, उल्टै आफै जरिवानामा पऱ्यो भने त आफै चाहिँ घाटामा पऱ्यो नि त। त्यही भएर चाहिँ मैले चाहिँ अब जति सक्दो भरसक आफै किन्छु, नभए पनि अब विचार गरौँला भनेर सोचिरहेको थिएँ होइन। त्यो सोचिसकेपछि मैले एक दुई हप्ता दाइको बाइक चलाउँदै गएपछि मैले ट्रायल दिएँ यो राधे राधेमा गएर होइन। मैले पहिलोचोटिमा चाहिँ मेरो छोयो क्या होइन, त्यो लाइनले छोयो होइन। अनि त्यो छोइसकेपछि म आउट भएँ, त्यहाँ फालिदिएँ। अनि र फेरि मैले एक डेढ हप्तापछि फेरि बाइकलाई सिकेँ राम्रोसँग, अनि ट्रायल दिएँ, ट्रायल कट्यो होइन। अनि त्यो लिखित मौखिक भन्ने कुरा त सजिलै कटि नै हाल्यो। अनि मेरोलाई रसिद दियो होइन, तर मसँग बाइक भने छैन कि, अहिले पनि छैन होइन। अनि मैले चाहिँ के सोचेँ भनेदेखि अब जसरी पैसै कमाउनु हो भनेपछि अब म चाहिँ काम खोज्न थालेँ क्या। अब कसरी हुन्छ त होइन, काम चाहिँ गर्नु पऱ्यो, पैसा कमाउनु पऱ्यो होइन। मलाई बाइकै चाहिन्छ भन्ने पनि छैन, गाडी नै चाहिन्छ भन्ने पनि छैन, एनी how पैसा कमाऊ, मेरो उद्देश्य भने चाहिँ त्यो बेला त्यही नै थियो होइन। अलिकति घरमा जाँदा पनि पैसा होस् न है मसँग भन्ने खालको चाहिँ सोच बोकेको थिएँ क्या मैले। अनि मैले त्यसरी पैसा चाहिँ खोजेर होइन, अब के गर्ने होला, कसो गर्ने होला भनेर म दिनरात सोच्थेँ होइन। न त मलाई रातभरि निन्द्रा लाग्थ्यो होइन, खालि घरको याद आउने होइन। अब बाबुआमाले सोचिरहेको होला नि छोराले पैसा कमाइरह होइन, अब यति पैसा कमाइरहेको छ, घरमा पठाउँदैन, के गर्छ त्यो पैसा, कसो गर्छ भनेर सोच्दा होला जस्तो लाग्थ्यो। तर मेरो चाहिँ भने आर्थिक स्थिति चाहिँ एकदम कमजोर भइरहेको थियो कि। अनि त्यस्तो भइसकेपछि अब के गर्ने त होइन। अनि एक दिन चाहिँ मैले अनलाइन जब पनि पाउँछ अरे है भन्ने सुनेको थिएँ कि, तर मलाई थाहा भन्ने चाहिँ थिएन होइन। अनि त्यो बेलामा मैले मोबाइल पनि भर्खर भर्खरै नयाँ किनेको थिएँ होइन। अनि मैले फेसबुक पनि त्यो बेला मेरो भर्खरै खोलेको होइन, भर्खरै खोलेको थिएँ। अनि म चाहिँ मोबाइल चलाइरहेको थिएँ। अनि जब भ्याकेन्सी भनेर एउटा पोस्ट आयो क्या, एड आयो होइन। त्यो एड हेरेँ। अनि त्यो चाहिँ कस्तो भनेदेखि त्यो फुड डेलिभरी रहेछ होइन। त्यो खानाहरू चाहिँ अब त्यो मान्छे डेलिभरी गरेपछि साइकल चढेर सरर लानुपर्ने रहेछ होइन। अनि भरसक चाहिँ आफ्नै साइकल चाहिने रहेछ। तर मैले त्यो पोस्ट हेर्दाखेरि चाहिँ भर्खर एक दुई लाइक मात्र आएको थियो क्या होइन। अनि तलब 18-19 हजार थियो। अनि मैले यसो हेरेँ त्यो पोस्ट होइन। अनि त्यो पोस्ट हेरिसकेपछि मैले त्यो जुन दाइसँग म बाइक सिक्थेँ होइन, उहाँलाई कुरा गरेँ। दाइले पनि हुन्छ राम्रै छ नि त, गरिहेर न एकचोटि कस्तो हुँदो रहेछ भन्नुभयो। म गएँ होइन, त्यो अफिसमा गएँ। अफिसमा जाँदा चाहिँ त्यो जब सेन्टर रहेछ होइन। त्यहाँ गएर बुझेँ राम्रोसँग। अनि हुन्छ ठिकै छ नि त, अब साइकल चाहिँ हामी प्रदान गर्छौँ, तर तिम्रो तलबबाट केही पर्सेन्ट कटिँदै यो साइकल चाहिँ तिम्रै हुन्छ पछि भन्न थाल्यो होइन। अनि मैले पनि हुन्छ नि त, अब यस्तो हो भने ठिक छ होइन, अब गर्छु म काम भनेँ होइन। अनि मैले त्यो फर्म भर्नुपर्ने रहेछ 500-600 होइन। मैले फर्मसर्म भरेँ, नागरिकता बुझाएँ होइन। अनि नागरिकता चाहिँ मलाई 2-3 दिनपछि दियो।
होइन। दिइसकेपछि चाहिँ अब त्यो चाहिँ अर्डर आउने होइन। अनि मैले साइकल चलाएर साइकलमा चाहिँ त्यो खानाहरू अब मान्छेले कहाँ कहाँ अर्डर गरिरहेको छ, कुन कुन ठाउँमा पुर्याउनु पर्ने त्यो ठाउँमा चाहिँ डेलिभरी गर्नुपर्ने क्या। अनि त्यसो भएपछि हुन्छ भने मैले काम गर्न थालेँ होइन। अनि कहिलेकाहीँ त अब त्यो मोबाइलमा लोकेसन पनि हेर्न नआउने मलाई होइन, कहाँ कहाँबाट त्यो अर्डर आउँछ होइन। त्यो सुरुमा त सिकायो हामीलाई होइन, अब यो यसरी लोकेसन हेर्ने, यहाँको यहाँ हो, यस्तो यस्तो हो भनेर सबै कुरा चाहिँ हामीलाई सिकायो। तर पनि म चाहिँ अकमकिरहने, भुलिरहने क्या त्यो लोकेसन हेर्नु होइन। त्यस्तो हुने अनि एकदम गाह्रो पर्थ्यो मलाई चाहिँ होइन। नरुनु नहाँस्नु, यो त्यति बेला वैशाख जेठको बेला थियो होइन, घाम त्यस्तै लाग्ने, नरुनु नहाँस्नु हुन्थ्यो क्या। म त्यो दिनभरि यो कहिले यो कोटेश्वरतिर, कहिले यो चाबेलतिर होइन भौतारिरहेको हुन्थ्यो क्या। अनि कहिले त्यो जुन अर्डर गर्ने मान्छेहरू हुन्छ होइन, उनीहरूले गाली गर्ने होइन, किन ढिलो ल्यायो यता भनेर होइन। मलाई चाहिँ खासमा प्रब्लम भनेको चाहिँ त्यो एउटै लोकेसन हेर्नुमा मात्र थियो कि। अनि त्यो लोकेसन हेर्नमा चाहिँ एकदम धेरै गाह्रो भइसकेपछि मैले त्यहाँ अलि राम्ररी सिकेँ होइन, यस्तो यस्तो भनेर बिस्तारै बिस्तारै सिक्दै सिक्दै गएपछि त बिस्तारै मैले एक डेढ महिना गरेँ होइन। अनि त्यो बेला चाहिँ मेरो त्यो साइकलको पैसा काटेर लगभग मलाई 18,000 तलबमा त्यस्तै 16-17 हजार जति पैसा दियो होइन। बाँकी चाहिँ अर्को महिनामा पनि कट्छ, अर्को महिना पनि कट्छ, 2-4 महिना कट्छ, त्यसपछि तिम्रो साइकल आफ्नै हुन्छ भनेर भन्यो होइन। हुन्छ भने म त्यसरी काम गर्दै गएँ। अब राम्रै लाग्नु थाल्यो होइन, जाँगर चल्न थाल्यो। अब कहिले चाहिँ राति पनि हिँड्नु पर्थ्यो क्या होइन, राति पनि हिँड्नु पर्थ्यो। त्यो बेलामा चाहिँ एकदम टेन्सन लाग्थ्यो मलाई। अब एक्लै हुन्थेँ राति होइन, अब त्यो टिप्परहरू त्यस्तै राति चल्दिने होइन, अब त्यो बाइकहरू त्यस्तै गरेर चलाउने, न गाडीले पो हानेर मारिदिने हो कि, न बाइकहरूले पो हान्ने हो कि, न त्यो चोर फटाहरू त्यो काठमाडौँको त्यो गल्ली गल्लीमा त तपाईँहरूलाई पनि थाहा होला होइन, कति त्यो लफङ्गा मान्छेहरू बसिरहेको हुन्छन् होइन, ट्यापे टाइपका त्यस्तो बसिरहेको हुन्छन् र उनीहरूले पनि केही गर्ने पो हुन् कि मलाई भन्ने चाहिँ एकदम धेरै डर लाग्थ्यो क्या मलाई। तर पनि अब बाध्यताले त्यो काम चाहिँ मैले गरिरहेको थिएँ होइन। त्यसले गर्दा एक दिन अर्डर आयो मलाई चाहिँ यो ठ्याक्कै यो गौशालाको यता भित्रपट्टि छिर्नुपर्ने सिटी मल जानेपट्टि होइन, सिटी सेन्टर जानेपट्टि चाहिँ त्यो के खानाकै बिरयानीको अर्डर आयो होइन। अनि त्यसपछि मैले सरर त्यो यता यो टिकाथलीनिरको त्यो जिरे खुर्सानी त्यो रेस्टुरेन्ट छ होइन, त्यहाँबाट चाहिँ मैले 3टा बिरयानी बोकेर सरर गएँ होइन। जाँदै थिएँ जाँदै थिएँ, अनि जाँदा जाँदै चाहिँ अब मलाई चाहिँ अब त्यो लोकेसन नै कता कता देखाउन थाल्यो क्या होइन। अब म एकतिर जान्छु फेरि अर्कोतिर जान्छु, तर त्यो जुन ठाउँ चाहिँ होइन त्यहीँ देखाइरहेछ, तर त्यहाँ पुग्न भने चाहिँ मलाई एकदम धेरै मुस्किल परिरहेको थियो होइन, परिरहेको थियो। म यता घुम्थेँ उता घुम्थेँ, खालि म चाहिँ त्यही गौशाला चोकमा आइपुग्थेँ क्या होइन। घुम्दै गएँ त्यहीँ आइपुग्छु, घुम्दै गएँ त्यहीँ आइपुग्छु। म कहिले पशुपतितिर, कहिले त्यो गौशाला चोकमै, कहिले त त्यो यता त्यो के भन्ने ठाउँ छ नि त्यो चाबेलभन्दा अलि वरतिर हो, त्यहाँनिर आइपुग्थेँ, जय बागेश्वरीनिर आइपुग्थेँ होइन। अनि त्यहाँनिर आइपुग्दा मलाई अचम्म लाग्थ्यो क्या। अब त्यो बेला भने राति हो, फेरि रातिको त्यस्तै 9-10 बजिसकेको थियो होइन, त्यति बजिसकेको थियो। अनि म चाहिँ खालि घुम्ने उता जाने होइन। अनि म अब त्यो बेला भने चाहिँ अब गाडीहरू बाइकहरू पनि खासै हिँड्न छोडिसक्यो होइन। अब माग पसलहरू पनि सबै बन्द भइसक्यो। अब सोध्न पनि कसलाई सोध्ने, त्यो यो ठाउँ जाने बाटो कहाँ हो भनेर। अब लोकेसनमा भने उल्टो उल्टो देखाइदिइरहेको छ कि होइन। अनि म त्यो जसलाई चाहिँ मैले डेलिभरी गर्नुपर्ने उसलाई फोन गर्छु, उसले फोन भने मरिकट्टि त्यो फोनै उठाउँदैन कि होइन। अनि मलाई चाहिँ लाग्यो यो पक्कै पनि फेक मान्छेहरू हो, यिनीहरूले चाहिँ हामीलाई दुःख दिनलाई यस्तो गरिरहेछ भनेर चाहिँ मलाई लाग्यो होइन। अनि ठ्याक्कै त्यो चाहिँ सिटी मलकै त्यो सिटी सेन्टरकै छेउछाउतिर देखाइरहेको छ कि लोकेसन होइन। तर म चाहिँ त्यहाँ भने चाहिँ पुग्न सकिरहेको छैन। अनि नसकेपछि अब जसरी हुन्छ म चाहिँ जानै पऱ्यो कि होइन। नत्र त्यो खानाको पैसा पनि हामीले तिर्नुपर्ने होइन।
हामीले तिर्नुपर्ने, त्यो फिर्ता लान पनि नमिल्ने होइन, नमिल्ने थियो। अनि त्यसपछि एकदम धेरै मलाई चाहिँ टेन्सन लाग्न थाल्यो। अनि म चाहिँ त्यो गौशाला चोकमै आएर एकछिन बसिरहेको थिएँ होइन। त्यहाँनिर चाहिँ उभिएर होइन, साइकललाई साइड लगाएर मोबाइलमा त्यो नम्बर खोज्दै खोज्दै होइन, त्यो उसलाई फोन लगाइरहेको थिएँ होइन, लगाइरहेको थिएँ। त्यतिकैमा चाहिँ दुईजना केटी मान्छेहरू चाहिँ सरासर अगाडितिर त्यो जुन त्यो के भन्छ चाबेलतिरबाट चाहिँ त्यो यता तलतिर झर्ने बाटोतिर आइरहेको थिएँ। अनि त्यो देखेपछि मलाई हल्का खुसी पनि लाग्यो होइन, केटीहरू आएको देख्दा। अनि मैले तिनीहरूलाई दिदी दिदी भनेर बोलाएँ होइन। अनि उनीहरूले बोले, अनि बोलेनन् उनीहरू होइन। म वरि फर्केर हेरी मात्र रहेँ। अनि मैले चाहिँ यो सिटी सेन्टर जाने बाटो चाहिँ कहाँनिर हो, कताबाट हो भने तिनीहरू अगाडि देखाए कि होइन, अगाडि देखाएँ। अनि अगाडि देखाइसकेपछि म सरर गएँ होइन। गइसकेपछि अलिक तल पुगिसकेपछि त्यो कमल पोखरीनिर पुगेँ होइन। अनि त्यो कमल पोखरीनिर पुगिसकेपछि फेरि ठ्याक्कै त्यस्तै केटीहरू छन् होइन, दुईजना नै छ क्या। अनि मैले त्यहाँनिर पुग्ने बेलामा चाहिँ फोन गरेको थिएँ होइन, मैले तपाईँहरूको खानाहरू ल्याइदिएछ, कहाँनिर हुनुहुन्छ नि, बाहिर निस्किनु होला भने, हुन्छ तपाईँ आउनु, हामी बाहिरै बसिरहेको हुन्छ भन्यो होइन। केटा मान्छे बोलाएको थियो। अनि म सरर गएपछि ठ्याक्कै त्यो दुईवटा केटीहरू त्यहीँनिर छ क्या। त्यस्तै न त्यही हो न त्यस्तै केटीहरू हो, तर दुईजना केटीहरू चाहिँ त्यो बाहिर बसिरहेको थियो कमल पोखरीनिर ठ्याक्कै होइन। अनि त्यहाँनिर पुगिसकेपछि केटीहरूलाई टक्क मैले हात दिएर मेरो साइकल रोकेँ। रोकिसकेपछि अनि तपाईँहरू हो भनेर मैले सोधेँ कि केटीहरूलाई होइन। अनि उनीहरूले मुन्टो हल्लाए तर केही बोलेनन् कि, अब हो भन्ने जवाफ दिए होइन। अनि त्यो होइन जवाफ दिइसकेपछि टक्क मैले त्यो खानालाई झिकेँ होइन, त्यो बिरयानी झिकेँ र उनीहरूलाई 3 प्याकेट दिएँ कि। दिइसकेपछि अब पैसा लिनु पऱ्यो। अनि मैले क्युआर दिएँ उनीहरूलाई होइन। उनीहरूले अब हातमा मोबाइल त बोकेको थिएन, तर उनीहरूले टक्क त्यो क्युआर गरे होइन, क्युआर गरे। तर त्यो क्युआर गर्दाखेरि म्यासेज आयो। मलाई चाहिँ लाग्यो कि यिनीहरूले पैसा आयो, पैसा हालिदिएँ, मलाई म्यासेज आइसक्यो भन्ने भयो क्या मलाई। अनि त्यसो भइसकेपछि अब ठिकै छ नि त होइन, ठिकै छ नि त, अब उसले पैसा हालिदिइहाल्यो भने म त्यसपछि गएँ सरर बाटो लागेँ। अनि अलिकति मासतिर त्यो ठ्याक्कै त्यो पशुपतिनिर पुग्न थालेपछि मलाई फेरि फोन आयो क्या, दाइ तपाईँले त खोइ त हाम्रो खाना ल्याइदिनु भएन त, बिरयानी हाम्रो आएन त, तपाईँ किन झुक्क्याउनु भयो भनेर उल्टै गाली गर्छ केटा मान्छेले। अनि मलाई रिस उठ्यो क्या, मैले भर्खरै उता छोडेर आएको छु, तर त्यो मान्छेले भने चाहिँ मलाई किन चाहिँ अब कराइरहेछ, किन गाली गरिरहेछ होइन। अनि मलाई पनि रिस उठेर मैले तपाईँको सामान भर्खरै छोडिदिएर आएको छु, त्यहाँ दुईजना दिदीहरूले लिन आउनुभएको थियो, उहाँहरूलाई छोडिदिएँ भन्दाखेरि त्यो मान्छेले भन्यो कि कहाँ कहाँ ल्याइदिनु भयो, यहाँ त छोरी मान्छे नै कोही छैन भनेपछि मेरो मनमा त झट्ट लाग्यो, मैले चाहिँ कसलाई चाहिँ दिएँ त यो बिरयानी होइन, त्यो सोच्नु थालेँ। अनि त्यहाँबाट मैले चाहिँ होइन मैले तपाईँकै मान्छेहरूलाई दिएको हो भनेर भनेपछि कहाँ छ तपाईँ, यहाँ आउनु भनेर बोलायो उसले होइन, पुरै गाली गरेर बोलाएको छ, नत्र म तेरो साहुलाई भनिदिन्छु होइन, तैँले ठगिस् यता त्यता भनेर भनिदिन्छु, तँ जसरी हुन्छ आइज भनेको छ क्या। त्यो बेला 11 बजिसक्यो होइन, 11 बजे राति फेरि म त्यो गौशालाबाट तलतिर झरेपछि होइन, म झर्दै थिएँ झर्दै थिएँ, फेरि त्यही केटी जस्तो मान्छे त्यो पोको बोकेर मासतिर आए जस्तो लाग्यो क्या मलाई होइन। ठ्याक्कै त्यो दुइटै केटी हुन् कि, त्यही मैले नै दिएको जुन पोका थियो होइन, त्यो जुन बिरयानीको पोका तिनीहरू बोकेर सरर मासतिर आइरहेछन्। अनि मैले साइकललाई रोकेर उनीहरूलाई भनेँ, यो तपाईँहरूको खाना होइन रहेछ, यो अरू कसैको रहेछ, सरी होइन, अब मेरो गल्ती भयो, मैले तपाईँहरूलाई दिएँ, त्यो चाहिँ फिर्ता दिनु भन्दाखेरि उनीहरू चाहिँ बोल्दैन के, बोल्दै बोल्दैन, तर उनीहरूको रियाक्सन भने चाहिँ एकदमै रिसाएको जस्तो होइन, एकदमै डरलाग्दो टाइपको चाहिँ मलाई दिइरहेछन् क्या। अनि त्यस्तो खालको रियाक्सन दिइसकेपछि अब मलाई चाहिँ अब किन बोल्नु हुँदैन तपाईँ होइन, मेरो सामान चाहिँ दिनु, मैले नत्र पैसा तिर्नुपर्छ, मलाई घाटा लाग्छ यस्तो गर्दा होइन, मेरो त अब काम गरेर खाने मान्छे हो म भनेर कति सम्झाउँदा नि तर उनीहरू चाहिँ बोलिरहेका थिएनन् होइन।
अनि नबोलिसकेपछि म सरर तलतिर गएँ होइन, कस्तो खालको केटीहरू होला, कस्तो खालको चाहिँ मान्छेहरू होला तिनीहरू भनेर म सरर गएँ होइन, तल गएँ। अनि म त्यो कमल पोखरीनिर पुगेपछि त्यो मान्छेलाई फोन गरेँ। अनि त्यो मान्छे फोन गर्दा भने अब फेरि फोन उठाउँदैन होइन। फोनै नउठाइदिइसकेपछि त अनि म के गरेर बस्ने त अब 11 बजे राति होइन, अब सायद ऊ सुत्यो होला कि, फोन उठाएन होइन। नउठाइसकेपछि अब मलाई यति धेरै रिस उठ्यो कि अब त्यो मान्छेलाई पाएँ भने चाहिँ काँचै टोकेर खाइदिन्थेँ जस्तो चाहिँ फिल हुन थाल्यो क्या होइन। फिल हुन थाल्यो। अब जे जे गर्छस् गर भन्ने अब मनले भन्न थाल्यो। मेरो पालि साइकललाई मोडेर बाटो लाग्यो। अनि बाटो लागिसकेपछि त्यो ठ्याक्कै त्यो केटीहरू होइन, त्यो म गौशालानिर आइपुगेपछि त्यो उनीहरू चाहिँ त्यो पशुपति छेउको त्यो प्रतीक्षालय तपाईँहरू सबैलाई थाहा छ होला होइन, कतिपयलाई थाहा छ, कतिपयलाई थाहा छैन होला। अब कतिपय त अब गाउँतिरबाट काठमाडौँ आजसम्म पनि नआउनु भएका मान्छेहरू पनि हुनुहुन्छ होला होइन, अब तपाईँहरूलाई थाहा छैन होला, तर त्यहाँ चाहिँ प्रतीक्षालय छ एउटा दुइटा होइन। अनि त्यहाँनिर आइपुगिसकेपछि चाहिँ अनि त्यो केटीहरू त्यहाँ बसेर भक्कु खाइरहेछ कि, तर उनीहरूको खुवाइ पनि यस्तो भयङ्कर खालको छ कि, यस्तो डरलाग्दो खालको छ कि होइन, त्यो देख्दा चाहिँ मलाई साँच्चीकै अचम्म लाग्यो। होइन यो केटीहरूले कसरी खाइरहेछ, उनीहरूको यो खुवाइ चाहिँ कस्तो हो भन्दा उनीहरूले चाहिँ पुरै झ्यापझ्यापै हात हाल्ने अनि पुरै हँसुर्ने के, एकदमै त्यो खुवाइ उनीहरूको चाहिँ डरलाग्दो टाइपको छ होइन। अनि होइन यिनीहरू कस्तो खालको मान्छे होला, यसरी किन खाइरहेछ, म उनीहरूको नजिकै गएँ। अनि उनीहरूको नजिकै जाँदा भने त्यो केटीको आँखा भने एउटीको एकदमै रातो रातो छ होइन, तर अर्कीको भने एकदमै सेतो मात्र छ क्या। एउटाको सेतो आँखा भयो भनेदेखि अर्कोको चाहिँ एकदमै रातो आँखा छ होइन। अनि मैले उनीहरूलाई बिस्तारो निहालेर हेरेँ, तर उनीहरू टुक्रुक्क बसेछन्, तर उनीहरू बसेको ठाउँमा चाहिँ पुरै खाली छ क्या, उनीहरू चाहिँ हावामै टक्क बसिरहेछन् कि। त्यो देखेपछि मलाई चाहिँ अब हल्का मनमा कस्तो कस्तो डर लागे जस्तो फिल भयो होइन। अनि त्यस्तो फिल भइसकेपछि लौ यिनीहरू कस्तो खालको रहेछन् मान्छेहरू, यिनीहरू त पक्कै पनि किचकन्डीहरू होलान् होइन। यो कुराहरू चाहिँ मलाई मम्मीले पनि भन्नुभएको थियो क्या, काठमाडौँतिर अब यस्तो काम गर्दा चाहिँ रातितिर चाहिँ राम्रोसँग हिँड होइन, राति धेरै बेर काम नगर भनेर भन्नुभएको थियो मलाई मम्मीले पनि होइन। काठमाडौँको ठाउँमा चाहिँ किचकन्डीहरू पाउँछ अरे, चुडेलहरू पाउँछ अरे भनेर चाहिँ भन्नुभएको थियो। अनि मैले चाहिँ त्यो कुराहरू सम्झेँ। अनि त्यो सम्झिसकेपछि पक्कै पनि यो भूत हो भनेपछि अनि म सट्ट साइकललाई होइन त्यो पाइडललाई चलाएर हल्का अगाडि बढाएको थिएँ। त्यो केटीले मलाई हात दिँदाखेरि त्यो बोलायो कि, उसले बोलाउँदा पनि यस्तो खतरा आवाज थियो कि त्यो आवाज सुन्दै मलाई डर लाग्न थाल्यो क्या होइन, डर लाग्न थाल्यो। अनि कस्तो खालको केटी होला यो, किन यसरी बोलाइरहेको छ जस्तो लाग्यो। हल्का मनमा चाहिँ अलिक डर होइन त्यस्तो फिल भयो। अनि त्यस्तो फिल भएपछि अब जेसुकै होस् होइन, म चाहिँ रोक्नेवाला छैन है भनेर म चाहिँ त्यहाँबाट भागेँ कि भागेँ। तर पनि मलाई चाहिँ अब मेरो साइकलभन्दा पछि पछि चाहिँ तिनीहरूले लहाटिरहेको हो कि जस्तो फिल हुने होइन। बेला बेला मेरो त्यो पछाडि बोक्ने त्यो डेलिभरीको सामानहरू हालेर बोक्ने ब्याग पनि एकदमै भारी भए जस्तो हुने होइन, त्यस्तो हुन थाल्यो होइन। त्यस्तो हुन थालिसकेपछि म चाहिँ अब कसरी हुन्छ त, कति बेला चाहिँ रुम पुग्छु त होइन, त्यो फिल हुन थाल्यो क्या। म चाहिँ बालकुमारीमा बस्थेँ त्यो बेला होइन, बालकुमारीमा बस्थेँ। अनि म चाहिँ त्यो कोटेश्वर आएर रुम मोडेँ, मैले साइकल मोडेँ, यता ललितपुरतिर लागेँ होइन, बालकुमारीपट्टि लागेँ। त्यहाँ आइसकेपछि फेरि त्यो पुलमा, बालकुमारीको पुलमा दुईजना केटीहरू ठ्याक्कै मेरो साइकललाई रोक्न भने दुईतिरबाट हात दिएर बसाइरहेछन् के, एउटाले यताबाट दिइरहेछ, अर्कोले यताबाट होइन। मलाई त त्यो बेलामा कि एकदमै धेरै डर लाग्न थाल्यो। यसो हेर्छु त्यो केटीहरूलाई होइन, शिरदेखि पुच्छरसम्म हेर्छु, उनीहरू चाहिँ अब त्यो हावामै उडिरहेछन् क्या होइन। हावामा मानौँ कि उनीहरूलाई चाहिँ कसैले त्यो धागोले झुन्याएर, डोरीले झुन्याएर त्यो यस्तो हल्लिरहेको हुन्छ नि त, त्यस्तै पाराले चाहिँ हल्लिएर बसिरहेछ होइन। त्यो भएर हल्लिसकेपछि अब मलाई डर लाग्यो, यो त पक्कै पनि भूतै हुन्, यिनीहरू किचकन्डीहरू नै हुन्, यिनीहरूले चाहिँ आज मलाई खान खोजिरहेछन्, कसरी हुन्छ आज चाहिँ म बाँच्नुपर्छ भनेर म भगवान्लाई पुकार्छु, कहिले कहिले के गर्छु होइन। त्यो बेला भने मैले न त त्यो चुरोट बिडी खान्थेँ, न त म केही खान्थेँ होइन। त्यो लाइटरहरू बोके भए पनि सायद म त्यो बेला चाहिँ केही हुन्न थियो होला कि।
अनि के हुन त्यो उनीहरूले मलाई जबरजस्ती झ्याप्प आएर समाते जस्तो फिल भएको थियो क्या मलाई होइन। तर त्यो बेलामा चाहिँ भने म एकदम धेरै आत्तिएर होइन ढलेछु होइन। ढलिसकेपछि अनि त्यो बिहानी पख चाहिँ म बिउजेँ होइन। अब त्यो हल्लाहरू आउनु थाल्यो होइन। अब त्यो काठमाडौँको सहरमा चाहिँ कस्तो भने कि अब मान्छे जेसुकै गरोस् क्या, अब यता लडे नि लडोस्, मरे नि मरोस्, कोही कसैलाई वास्ता खोजी केही नहुने होइन। किनकि अब सबै आफ्नै तालमा हुन्थ्यो नि त, आफ्नै दुनियाँमा हुन्थ्यो कि। त्यही भएर पनि अब मेरो वास्ता खोजी गर्ने त्यहाँ कोही थिएन होइन। त्यही भएर पनि म चाहिँ एक्लै भएर होइन त्यहीँ लडेर रातभरि त्यतिकै म चाहिँ त्यो चिसो उसमा ढलेँ होइन। ढलिसकेपछि अनि भोलिपल्ट चाहिँ म उठेर बिस्तारै बिस्तारै हेर्छु होइन, पुरै मलाई त्यो यो पृथ्वी नै घुमिरहेको जस्तो देख्ने होइन। मैले अब पुरै बमिट आएको आइ गर्ने त्यस्तो हुन थाल्यो। अनि म चाहिँ हस्पिटल गएँ, बमिट रोकाउने औषधि खान्छु र पनि हुँदैन, के के गर्छु र पनि हुँदैन। र मैले त्यही जुन मलाई बाइक सिकाउने दाइ हुनुहुन्थ्यो उहाँसँग सल्लाह लिएँ, दाइ मलाई त यस्तो यस्तो भइरहेछ, भएको अलिअलि पैसा पनि सकिनै थालिसक्यो, के भएको यसो बुझिदिन्न होइन, धामी झाँक्रीको लाउने हो कि के गर्ने हो, डाक्टर लाएर त छुँदै छोएन दाइ भनेर मैले दाइसँग हारगुहार गरेँ। र दाइले चाहिँ मलाई धामी लगाइ हेर न त एकचोटि भनेर भन्नुभयो होइन। अनि धामी भन्दा पनि दाइले चाहिँ चिन्नुभएको रहेछ एकजना माता होइन, माता हुनुहुँदो रहेछ, दाइकै आफन्त पर्ने रे। त्यो दाइ चाहिँ यता यो ठ्याक्कै कहाँ भन्दा दोलखातिरको दाइ हुनुहुन्थ्यो होइन। अनि त्यो दाइको चाहिँ गाउँतिरको एकजना माता भन्ने हुनुहुँदो रहेछ र उहाँबाट लग्नुभयो। अनि लगिसकेपछि उहाँले चाहिँ एकदमै मलाई देख्नु साथ पुरै उहाँ चाहिँ छरछर छरछर काम्न थाल्नुभयो क्या। काम्ने, दारा किट्ने, मसँग एकदमै रिसा जस्तो गर्ने होइन। अनि फेरि उसले त्यस्तो गरेसक्यो मलाई चाहिँ डर लाग्ने, म पछि पछि सर्ने होइन। त्यो माता चाहिँ जति मपट्टि अगाडि बढेर आउँछ नि म चाहिँ त्यति नै ब्याक जाने के, डराउँदै होइन। त्यस्तो बेहोराहरू गर्दो रहेछ होइन। अनि उसले चाहिँ मलाई के के पानी फुक्ने, पानी छम्किने होइन, चामल फुक्ने, चामलले हान्ने गरेर अनि त्यो मलाई पुरै त्यो लालुक्क बनाएर राख्नुभयो होइन। अनि त्यसपछि म चाहिँ एकदम धेरै दाँतहरू किट्न थालेको थिएँ होइन। अनि त्यसपछि किट्न थालिसकेपछि अब म यस्तो उस्तो हुँ भनेर होइन, म यति वर्षदेखि भोको छु होइन, म अधुरै आत्मा छु होइन, म चाहिँ यसरी मरेको होइन भनेर सबै कुराहरू बकेछु है होइन। के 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 भन्नु थालेको थियो। मलाई त्यो केही होस भएन है, त्यो मैले के के बोलेँ मलाई केही थाहा भएन। मलाई त्यो दाइले भन्नुभएको पछि होइन। अनि पछि मलाई त्यो माताले चाहिँ रुद्राक्षको गेडाहरूले हान्नुभयो क्या, त्यो रुद्राक्षको मालाले सँगसँगै डाम बस्ने गरी हान्नुभयो होइन। तर मलाई भने चाहिँ अब दुखेको छैन कि, दुखेको छैन होइन। तर भोलिपल्ट हेर्दा भने चाहिँ पुरै शरीरभरि त्यो रुद्राक्षको त्यो दानाको डामै डाम छ होइन, मालाको डामै डाम छ होइन। मलाई पुरै छ्याङ्ग भएको छ, एकदम आनन्द भएको छ कि, शरीरै एकदमै चिलमा छ कि होइन। त्यस्तो भइरहेछ। ल अब चाहिँ राम्रो हुने भयो मलाई होइन, ठिक हुने भयो भन्ने लाग्यो होइन। अनि त्यस्तो लागिसकेपछि अब ठिकै छ नि त होइन, अब राम्रै हुन्छ होला भन्नुभयो। अनि दाइले भन्नुभएको थियो कि मलाई चाहिँ त्यो केटीहरू चाहिँ त्यो ठ्याक्कै त्यो कमल पोखरी छेउमा चाहिँ त्यो पिपलको रुख छ होइन, त्यहाँनिर चाहिँ झुन्डेर मरेको केटीहरूको रहेछ क्या। त्यो चाहिँ उनीहरू चाहिँ 16-17 वर्षको उमेरमै होइन अकालमै चाहिँ झुन्डेर मरेको रहेछ र उनीहरूको आत्माले चाहिँ होइन मलाई छोएको रहेछ क्या। उनीहरू चाहिँ किच्कण्डी बनेर बसिरहेका रहेछन् अहिलेसम्म। उनीहरू चाहिँ केही वर्षदेखि अब भोका रहेछन् होइन, उनीहरूको आत्माले चाहिँ शान्ति पाइरहेको रहेनछ क्या, त्यस्तो रहेछ। अनि मलाई चाहिँ राति नै अनि त्यो माताले चाहिँ मलाई एउटा धागो बाँधिदिनु भएको रहेछ, यसलाई चाहिँ ननिकाल भनेर होइन। अनि मैले पछि भोलिपल्ट हेर्दा मात्र मैले देखेँ, नत्र मलाई त्यो बाँधिदिएको र केही कुराहरू थाहा थिएन। मलाई सबै कुरा चाहिँ त्यो दाइले भन्नुभयो होइन। त्यो सबै कुरा भनिसकेपछि चाहिँ मलाई बल्ल थाहा भयो। अबदेखि चाहिँ म रातिको समयमा चाहिँ जहाँ चाहे जतिसुकै पैसा आओस् तर म यो पैसाको पछि लागेर चाहिँ म काम गर्दिनँ भनेर म बसिरहेँ। तर म चाहिँ होइन दिउँसभरि चाहिँ काम गर्थेँ र राति भने चाहिँ अब त्यस्तै 7-8 बजीदेखि कोठामा आउने, बस्ने होइन, खानासाना बनाउने, खाने गरेर बस्ने। फेरि चाहिँ मेरो दिनहरू बित्न थाल्यो होइन। अनि बिस्तारै बिस्तारै मैले अरू राम्रो काम खोज्दै खोज्दै गएँ होइन। अहिले चाहिँ अलि राम्रो काम गरिरहेको छु। तर मैले यो काठमाडौँमा चाहिँ सुरुमा आउँदा चाहिँ एकदमै धेरै दुःख गरेँ र यो भूत प्रेतसँग पनि अब जुझ्न पुगेँ होइन। त्यो भूतलाई महसुस गर्न पुगेँ, किचकन्डीलाई महसुस गर्न पुगेँ होइन। त्यो भूत के हो कस्तो हो भन्ने चाहिँ मैले जब त्यो किचकन्डीलाई भेटाएँ होइन जब मैले त्यो फुड डेलिभरीको काम गर्थेँ त्यो बेलादेखि चाहिँ मैले किच्कण्डी पनि हुँदो रहेछ है, यसले यसरी दुःख दिँदो रहेछ है भन्ने कुरा चाहिँ मैले थाहा पाएँ क्या। साथीहरू, आज मैले तपाईँहरूलाई सुनाएँ, यो चाहिँ एकदमै सत्य घटना हो। यो चाहिँ काठमाडौँको यो गौशालामा घटेको घटना भनौँ या त कमल पोखरीमा घटेको घटना भनौँ होइन। यो चाहिँ म फुड डेलिभरीको काम गर्दा घटेको घटना थियो, जुन मैले तपाईँहरू माझमा जस्ताको तस्तै सुनाएँ। तपाईँहरूलाई के कस्तो लाग्यो कृपया अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धन्यवाद भन्दै तपाईँहरूलाई यो भिडियो के जस्तो लाग्छ कमेन्ट गरिदिनु होला। यदि मैले सुधार्नुपर्ने पक्ष र अझै पनि होइन मेरो राम्रो पक्षलाई चाहिँ हजुरहरूले औँल्याइदिनु होला भन्दै म चाहिँ यो भिडियोबाट बिदा हुन्छु। हवस् त, नमस्कार।